करिब 150 खरधुरी दलित समुदायको बसोबास रहेको ओखलढुङ्गाको खनिया खर्क र केउरिनी गाउँमा अहिले पनि विकासको लहर पुग्न सकेको छैन। यी बस्तीसम्म पुग्ने भित्री सडकको अवस्था निकै दयनीय हुँदा स्थानीयले ठूलो शास्ति भोग्दै आएका छन्। सडकको दुरावस्थाका कारण बिरामी पर्दा एम्बुलेन्स समेत बस्तीमा छिर्न नसक्ने अवस्था छ। जिल्लाकै रुम्जाटार स्थित जिल्ला अस्पताल पुग्नका लागि समेत सहज सडक छैन।
हाम्रा समस्या बाटाको अलिक गाह्रो छ हजुर। रुम्जाटार हस्पिटल जानु पर्दा ओर्दा हिँड्नु बुढाबुढी भइयो हिँड्न नसक्ने, केटाकेटी पनि अब अहिले केटाकेटी हिँड्दैनन्, आइमाईहरू पनि अब हिँड्ने समस्या देखा परिरहेछ अनि बाटाको समस्या देखिएको छ।
सडकसँगै यहाँ खानेपानीको समस्या पनि उत्तिकै छ। विशेष गरी खनिया खर्कको गैराटोलमा रहेका 21 खरदुरीले वर्षौंदेखि जीर्ण पाइपबाट ल्याइएको पानी जसोतसो प्रयोग गरिरहेका छन्। पिउने पानी, सिंचाई र टोल जोड्ने सडक जस्ता आधारभूत आवश्यकताको सम्बोधन नै अहिलेको स्थानीयको मुख्य माग रहेको छ।
बाँकी माग त धेरै छन्, त्यो अहिले पुरा गर्न नसक्ला पनि। बाटो छैन, अब खानेपानी छैन। 20-21 घर छौँ एउटा सोराको पाइपमा, त्यो पनि दिनमा दुईचोटि बनाउन जानुपर्छ मन सोर्नलाई। पानीको दुःख त्यस्तो छ, कसैले पानी खान पाउँदैनन्, वस्तुभाउलाई खुवाउन प्रशस्त पानी पुग्दैन वस्तुभाउलाई। अनि जस्तै अब खेतीबारी गर्नलाई तरकारीहरू लाउनलाई त त्यो पानीको बर्खामा सिजनमा जति खायो खायो, सागपात खाना भनेको हिउँदामा पिउने पानी नि पुग्दैन।
गाउँमा युवाहरूको विदेश पलायन समस्याकै रूपमा देखिएको छ। स्थानीय स्तरमा रोजगारीको अभाव हुँदा सिकर्मी र डकर्मीको काम गर्नेहरूले समेत काम पाउन छाडेका छन्। स्थानीय पदमबहादुर सार्कीले गाउँमै काम गर्ने वातावरण बनाउने र रोजगारीलाई मुख्य एजेन्डा बनाउने उम्मेद्वारलाई नै यसपटक मत दिने बताउनुभयो।
गठबन्धन गरेर पनि उता उता कता कता नेताहरूलाई ठुलैले गर्ने होलान् भनेर हामीले जितायौँ, लागि पऱ्यौँ सबैजना भएर यो दलित बस्तीले र लागि परेर जितायौँ। तर ती नेताहरूले आएर हामीलाई हेरेको छैन अहिलेसम्म। यहाँ यो दलित बस्ती भनेर आएर चुनाव जितेबाट यता फर्केका छैन। अनि हामीलाई अब चाहिँ अलिक कर्मी बढी छौँ हामी, यस काम गरेर मिस्त्रीहरू दलितहरू, तर यो रोजगार चाहिँ अलिक पाइएको छैन। संसार हिँड्नुपर्छ, घरि विदेश कुदो, घरि कहाँ पो छ भन्नु पश्चिमतिर कुदो, गर्दा पनि अब गएर काम गरौँ पाइँदैन, काम गरौँ आयो। त्यस्तै त्यस्तै समस्याहरू छ, पानी सानीका त्यस्तै दुःखकै छ।
जिल्लामा यसपटक 2 स्वतन्त्र सहित 15 उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएर मतदाता फकाउन व्यस्त छन्। तर यहाँका दलित बस्तीका मतदाताहरूले भने सुविधायुक्त सडक, स्वच्छ खानेपानी, रोजगारी र शिक्षा जस्ता आधारभूत मुद्दालाई नै आफ्नो प्राथमिकतामा राखेका छन्। यी जनजीविकाका सवालहरूलाई सम्बोधन गर्ने ठोस प्रतिबद्धता बोकेका उम्मेद्वारहरूले मात्रै यहाँको जनमत पाउने देखिएको छ। इमेज समाचारका लागि ओखलढुङ्गाबाट शुभकाला राईको रिपोर्ट।